अनित थापाज्यूले नि जाति र माटोको मुद्दा बोक्ने अरे हौ। पत्याउनुहुन्छ तपाईँहरूले? खोइ मैले चाहिँ पत्याउन सकिनँ। यो मनमा लागेको कुरा गर्न अघि म अटल बिहारी वाजपेयीज्यूको एउटा भनाइलाई कोट गर्न चाहन्छु है। उहाँले भन्नुभएको छ, प्रजातन्त्र चाहिँ एउटा यस्तो जग्गा हो जहाँ चाहिँ दुईजना मूर्ख मिलेर एकजना ताकतवर व्यक्तिलाई हराउँछ भनेर। म पनि चुनाव हारेँ। वाजपेयीज्यूको कुरालाई मनमा लिएर म शान्ति मानेर बस्छु। तर मैले आज हुँदै गरेको जम्मै कुराहरू विगतमा तपाईँहरूलाई देखाएको हो, भनेको हो, बुझाएको हो। अब म अनित थापाज्यूको प्रसङ्गमा आउँछु। जातिको मुद्दा मासिएर जानु हुँदैन, पिपिएसको स्थापनाको निम्ति मैले जिटिएको कुर्सी छोडिदिएँ भन्ने जुन अनित थापाज्यूको भनाइ छ, पत्याउने आधार के छ? कसरी पत्याउनु लु भन्नुहोस् त। 2018-19मा विमल गुरुङज्यूलाई विस्थापित बनाएपछि भएपछि यहाँ जुन जिटिए भित्रियो है विस्थापित गराएर, त्यति बेला दार्जिलिङ नेतृत्वहीन थियो। कसैकोमा फेसबुकमा लेख्ने ताकत थिएन, फेसबुकमा लेखी घर कुड्की हुन्थ्यो या उसलाई कानुन लाग्थ्यो, केस लाग्थ्यो, घरमा पुलिस आउँथ्यो। त्यति बेला मैले जातिको मुद्दा बचाउनको निम्ति, माटोको मुद्दा बचाउनको निम्ति आफूलाई समर्पित गरेँ, होमेँ र म पहाड घुमेँ विमल गुरुङज्यूको एउटा सिपाही भएर। अनि त्यस समय मलाई प्रशस्तै मुद्दा लाग्यो। त्यो मुद्दाहरू त अनित थापाहरूले ल्याएको जिटिएले नै लगाएको हो, उसकै सरकारमा, त्यही सरकारमा। त्यसो भने जाति र माटोको मुद्दा त्यति बेला कहाँ थियो? म त पहिला थिइनँ है, म पहिला जिटिए विमल गुरुङज्यूले चलाउँदा म उहाँसँग थिइनँ, उहाँ विस्थापित भएपछि मात्रै मैले सघाएको हो। हेर्नुहोस्। अनि नरेन्द्र कामबाङ भाइको घर रिम्बिकमा कुर्की भयो। कसलाई स्थापित गराउनु कुर्की भएको थियो? म उहाँको बुढी आमालाई भेट्न गएको थिएँ त्यो रिम्बिक। प्रकाश गुरुङको घर पनि कुर्की भएको हो रिम्बिकमै। कालिम्पोङमा हाम्रो निमाको घर पनि कुर्की भएको हो, होइन? निमा तामाङको। बदङताममा प्रियवर्धनको घर जल्यो, कसले जलाए? कहाँ छन् ती घर जलाउने अपराधीहरू? कहिले पक्रे? कसको सरकारमा? कुन जिटिएको कुन कार्यकालमा? त्यस समय प्रियवर्धनको घर जलेको बेला उनी विस्थापित थिए। म उहाँको बहिनीलाई भेट्न गएको हो। विमल गुरुङज्यूको विस्थापित बनेको अवस्थामा त्यो माहौलमा घरको गेटमा यत्रो ठुलो बोकाको टाउको झुन्डाउने तत्त्वहरू को थिए? यो जाति र माटोको मायाको कुरा है, यहाँ बचाउनु पर्छ अब हामीले भन्ने बयानमाथि मेरो एउटा जस्ट मनमा लागेको प्रश्नहरू नि। यस्ता छातीभरि माया बोक्ने, मतलब माटो र जातिको माया बोक्ने असङ्ख्य थिए त्यति बेला। हाम्रो सिलगढीका विशाल छेत्रीहरू जस्ता बाटोमा हिँड्दा हिँड्दा उहाँलाई टपक्क टिपेर लग्यो पुलिसले, कसलाई बचाउन? यस्ता दर्जनौँ विशाल छेत्रीहरूले जेलको यातना खप्नु पर्यो। हामीले देखेको छौँ त, शहीद बन्नु पर्यो। र 17को आन्दोलनमा भकाभक शहीदहरू लडे। पोल्टोमा पिसेको अचार र रोटी बोकेर आएका योद्धाहरू शहीद बने। शहीद कसलाई स्थापित गराउनको लागि शहीद भएछन् त त्यसो भए? र ती शहीदको रक्ताम्य निधारमा टेकेर कुर्सी चढ्नेहरूले एकदम तातो रगत है, शहीदको रक्ताम्य निधारमा भएको तातो रगतमा टेकेर कुर्सी चढ्नेहरूले आज राज्यसँग मिलेर काम गर्छु भन्दैछ, जाति र माटोको लागि काम गर्छु भन्दैछ। अनि यो किसिमको बयान आउँदा सत्ता पक्षबाट कुनै प्रकारको काउन्टर छैन। हामी कस्तो षड्यन्त्रको शिकार बन्दैछौँ? अब मेरो यो कुरा सुन्दा तपाईहरुलाई मलाई फेरि त पनि त टिएमसी गएको भन्नुहुन्छ होला। म टिएमसी बस चुनावको 1.5 महिना अघि या 2 महिना अघि गएको। म मान्छु मैले राजनीतिक पार्टी चेन्ज गरेँ, तर पार्टीभित्र मैले झेलेको परिस्थिति यदि तपाईहरुले पनि झेल्नु पर्यो भने सायद तपाईहरुले पनि त्यस्तै गर्नुहुन्थ्यो। तर मैले मुद्दा भुलिनँ। मैले पार्टी चेन्ज गर्ने बित्तिकै दिएको मेरो बयानहरू हेर्नुहोस्, म माटो संवादको कविताहरू मर्न दिँदिनँ भनेको छु मैले। माटो संवादको कविता के हो? गोर्खाल्यान्डका कविताहरू होइन। अनि अहिले म त्यही पार्टीमा छु, निरन्तर गोर्खाल्यान्डको गीतहरू लेख्दैछु, बोल्दैछु। त्यसले गर्दा को कहाँ छ, कुन पार्टीमा छ त्यो इम्पोर्टेन्ट होइन। ऊ जहाँ उभिए पनि कसले मुद्दा बोकेको छ, कसले मुद्दा बोकेको छैन त्यो इम्पोर्टेन्ट हुनुपर्ने हो हाम्रो जातिको लागि। तर हाम्रो त चस्मा नै गलत छ, दोषी चस्मा छ। र अब हेर्नुहोस्, तपाईहरु धेरै मध्येले चाहनुहुन्छ जलजीवन मिसनमा भएको घोटालाको जाँच होस् भनेर। अस्ति मुख्यमन्त्री स्वयंले पनि आएर घोटालाको जाँच गर्ने भने, हैन? अनि जलजीवन मिसनमा घोटाला भयो, यो माथि इन्डिपेन्डेन्ट इन्क्वायरी हुनुपर्छ भनेर मैले वक्तव्य राख्दा दिल्लीको रजौरी अदालतमा सांसदले म माथि मुद्दा चलाए। थाहा छ तपाईहरुलाई? मैले मुद्दा लड्नु पर्यो। मैले त जनताले पिउने पानी पाउन् भनेर पो बोलेको त हो, तर मैले मुद्दा खप्नु पर्यो। पार्टीभित्रै बसेर पार्टीकै सांसदले लगाएको मुद्दा खप्ने। त्यो पीडा तपाईहरुले वहन गर्नु परेन जुन मैले वहन गरेको छु। दिल्लीको रजौरी अदालतमा त्यसै मुद्दा लडिँदैन। मैले करप्सन गरेर कमाएको पैसा छैन मसँग। मेरो नाता नातिनीको लागि हार्ड अर्न मनी थियो अलिकति जेठा, त्यो पनि सकेर मैले मुद्दा लडेँ। हेर्नुहोस् त, त्यसको मतलब त जलजीवन मिसनमा भ्रष्टाचार भएको छैन भन्ने मान्यता हो त त्यो त। मलाई मुद्दा लगाउनु त अहिले फेरि कसरी मुद्दा लाग्ने कुरा हुँदैछ? अनि अहिले फेरि मिलेर काम गर्छु भनेर अनित थापाले भटाभट बयान किन दिँदैछन्? जातिको मुद्दाको लागि यो समर्पण किन देखाउँदैछन्? अब भोलिको दिनमा अनित थापाले गीत गाउनै सक्छन्, मिले सुर मेरा तुम्हारा तो सुर बने हमारा। के गर्नुहुन्छ तपाईँहरू? गाउनै सक्छन्, सम्भावनाको कुरा हो, होइन? तर एउटा कुरा याद राख्नुहोस्, तपाईहरूले म भित्र विचलन देख्नुहुन्छ पार्टीमा, तर एउटा कुरा याद राख्नुहोस्, त्यो चाहिँ के हो भने विमल गुरुङले त्यागेको जिटिए, त्यस पछाडि अनित थापाहरूले चलाएको जिटिए, अनि स्तब्ध जिटिए चुनाव नभइकन फेरि प्रिन्सिपल सेक्रेटरीले चलाएको जिटिए। यदि यो जिटिए चुनाव भएको थिएन भने अन्तिम पटक के अनित थापाले यस्ता मनमानी गर्न सक्थे जुन आरोप तपाईहरू लाउँदै हुनुहुन्छ? त यो जिटिए चुनाव त्यस समय गराउने को हो? ऊ पनि उत्तिकै दोषी होइन। हामीले सिलगढीमा सर्वदलीय बैठक बसेर हामी जिटिए चुनाव लड्दैन चाहिँ नभनौँ मुखले चाहिँ, त्यसो भन्यो भने इलेक्सन बाइपास हुन्छ र अनित थापाले जीटीए चलाउँछ भनेर सल्लाह दिएको मैले भनेको त्यो कुरा गठबन्धनका साथीहरूलाई सोध्नुहोस्। अचानक सांसदले आएर मुद्दा लगाएको छु, जीटीए चुनाव हुँदै हुँदैन भनेर, हामी जीटीए चुनावमा भाग लिँदैनौँ भनेर बयान दिएको होइन, जसको कारणले गर्दा जीटीए बनियो, जसको कारणले गर्दा आज अनित थापाले यो किसिमको राजनीति गर्दैछन्। तपाईहरुले आभ्यन्तरलाई कहिले पनि बुझ्ने प्रयास गर्नु भएन, भित्रको कुरालाई कहिले पनि बुझ्ने प्रयास गर्नु भएन। ल अब पत्याउनुहुन्छ भने पत्याउनुहोस्, जीटीए अनित थापाले माटोको मुद्दा बोक्ने अरे। त्यसो हो भने गोर्खाल्यान्ड निर्माणको रेजोल्युसन लिएर उनीहरूले जीटीए सभा किन भङ्ग गरेनन्? जीटीए भङ्ग गर्ने उनीहरूलाई अधिकार छैन, तर जीटीए सभा त भङ्ग गर्न सक्छन् नि। अनि त्यो भङ्ग गर्दाखेरि रेजोल्युसन चाहिँ माटोको लागि हुन सक्छ, गोर्खाल्यान्ड भनेर लेखिन सक्छ नि त, किन सकेन? या पहिल्यै जुन चाहिँ रेजोल्युसन लिएको थियो गोर्खाल्यान्डको, त्यसलाई पुनः सत्यापित गरेर उनीहरूले रिजाइन गर्न किन सकेनन्? सोच्नुहोस् यो कुराहरू। त्यो सभा नै भङ्ग गर्न किन सकेन? अहिले पनि जीटीए जिउँदैछ। मतलब जीटीए त जिउँदै रहन्छ नै जबसम्म राज्यपालले भङ्ग गर्दैन, तर जीटीए सभा पनि जिउँदैछ। किन त्यो भोलि बनिन सक्छ, जिउँदैछ त नभनौँ, भोलि बनिन सक्छ। सभासदहरू छन्, पर्याप्त छन्। त यस्तो तमाम कुराहरू छ। अनि हामी किन असफल हुन्छौँ यस्तो कुरामा, हामी किन बुझ्न सक्दैनौँ यी कुराहरू भन्दा हामी जहिले पनि दोधारे मानसिकता लिएर बाँचेको हुन्छौँ। मन नपरेको मान्छेको लुगा गनाउँछ, मन परेको मान्छेले सिनो ल्याएर अगाडि राखिदियो भने पनि त्यो हाम्रो लागि बासनायुक्त लाग्छ, सुगन्ध लाग्छ, होइन? नभएदेखि हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु। तपाईँहरूमध्ये धेरैजनाले म विधायक हुँदा मलाई आएर भेट्नुभयो र भन्नुभयो यो चिया बगानको 15% जमिनको विरोध गर्नुहोस्। मैले विरोध गरेँ विधानसभामा, पार्टीलाई विरोध गराएँ, मसँग अन्य एक दुईजना विधायकहरूलाई नै विरोध गराएँ। वर्तमान मुख्यमन्त्रीको उपस्थितिमा मैले विरोध गरेँ। के को? 15% जमिनको। पछि यसलाई 30 बनाइयो होला, कति बेला त्यो मलाई थाहा छैन। अहिले फेरि 30बाट घटाएर 15 बनाइयो भन्दा हामी स्वागत गर्छौँ। फेरि त्यति बेला 15को विरोध गर्नेले अहिले 15 कसरी स्वागत गर्ने? पहिला 2 थप्पड हान्दै थियो, अहिले त 1 थप्पड मात्रै हो भनेर खुसी हुने। यो दोहोरो मानसिकता हामीसँग किन छ? हामी चिया बगान र औषधि बगानले भरिएको ठाउँ हो। अहिले जुन अनअथराइज कन्स्ट्रक्सनको कुराहरू चल्दैछ, तपाईँलाई थाहा छ, हामी त पार्सल्ली एक्सक्लुडेड एरियामा बसेकाहरू हौँ। ब्रिटिसको जम्मै रुल हामीलाई लागू भएको थिएन, त्यसले गर्दा हामी सबैसँग यहाँ जमिनको कागजपत्र छैन। यो डुवर्समा पनि तपाईँको कुमारग्रामदेखि लिएर बागपुलसम्म, रोडदेखि माथि जहाँसम्म मलाई लाग्छ 90% जमिनको कागज छैन, पहाडमा पनि छैन। केलाई अथराइज मान्ने, केलाई अनअथराइज मान्ने? ती बसेकाहरूलाई स्थापित गर्नुपर्ने सरकारको जिम्मेवारी होइन? त्यो काम भयो। चिया बगानमा बिजनेस बढाउने 15%को कुरा चर्चा हुन्छ भने चिया श्रमिकको जमिनको चर्चा किन हुँदैन? हेर्नुहोस्, मलाई विरोध गर्नु तपाईँहरूले सक्नु नै हुन्छ, त्यसमा मेरो आपत्ति छैन। तर रियालिटी, हामी त रियालिटीमा बाँच्नु पर्यो नि। अब अनित थापाले भन्दैछ नि त, सांसदले हाम्रो मुद्दा नै केन्द्रमा लान्छन् र हामी चाहिँ उहाँको ताकत भएर बस्नुपर्छ भनेर।
कसको? राजु विष्टको ताकत भएर बस्नुपर्छ, भनेको बीजेपीको ताकत भएर बस्नुपर्छ। अनि हिजो अस्ति जब मैले रिजाइन गरेँ, मैले टिएमसी जोइन गरेँ, बल्ल बजगाईंले बुझ्यो बीजेपीले चाहिँ केही दिँदैन। मैले भन्दै हामीले 17मा बुझेको अहिले बजगाईंले बुझ्यो भनेको होइन। मैले त्यति बेला पनि बुझेको, हिजो पनि बुझेको, आज पनि बुझेको छु, भोलि पनि बुझिरहेको छु। खालि मेरो टेक्ने धरातल फरक छ होला, म गलत ठाउँमा उभिएको होला, तर मेरो मनसाय गलत छैन। म गलत ठाउँमा अवश्य उभिएको होला, तर मेरो मुद्दा गलत छैन। हिजो बीजेपीले मलाई एमएलए को टिकट दिएर विधायक बनाउँदा पनि उनीहरूले जे गर भन्यो त्यो मैले गरिनँ। जातिको मुद्दामा नबोल, गोर्खाल्यान्ड नभन भनेर मलाई भनेको, मैले टेरिनँ भने मेरो मुद्दा, मेरो जाति टिएमसी पार्टीले पनि मलाई बोल्न र काम गर्नबाट रोक्न सक्दैन। तपाईँ कहाँ उभिनु भएको छ त्यो इम्पोर्टेन्ट होइन। तपाईँ मन्दिरमा उभिएर मन्दिरको गहना चोरी गर्नु हुन्छ भने तपाईँ धार्मिक होइन। तर म नास्तिक भएर मन्दिरको गहनाको चोरीको विरोध गर्छु भने म आस्तिक हो। कुरा बुझ्नुभयो? तपाईँले टेकेको ठाउँ इम्पोर्टेन्ट होइन, तपाईँले के बोक्नु भएको छ त्यो इम्पोर्टेन्ट हो। त्यसले गर्दा आज अनित थापाले के बोकेको छन् त्यो हामीले विगतमा देखेको छौँ। कसैको घर कुड्की हुँदा, पुलिसले घर घर पछ्याउँदा, फेसबुकमा लेख्ने बित्तिकै घरमा पुलिस आउँदा, उनीहरूको असली अनुहार हो त्यो। हेर्नुहोस्, त्यसैले गर्दा मैले टिएमसी पार्टी जोइन गरेर आएर पनि अनित थापालाई भेटिनँ। म उनको लागि भोट माग्नु आएन। तपाईँहरूमध्ये धेरैले फेसबुकमा कमेन्ट गर्नुहुन्थ्यो नि, अब बजगाईंले अनित थापाको लागि भोट माग्छ होला भन्दै, होइन? आएँ होइन। मैले पार्टी जोइन गरे पछाडि मेरो पार्टीको अध्यक्ष ममता ब्यानर्जी अनि अभिषेक ब्यानर्जी दुईजना चार पाँच चोटि, चार पाँच चोटि गरेर 9-10 चोटि उत्तर बङ्गाल आए। ठुल्ठुलो मञ्च सजियो, मलाई पनि फोन आयो, तर म गइनँ। हेर्नुहोस्, म हिजो पनि मुद्दा बोकेर हिँडेको थिएँ, आज पनि मुद्दा बोकेर हिँडेको छु, भोलि पनि मुद्दा बोकेर हिँड्छु। मुद्दाको विरोध गर्ने जति जम्मै मेरो विरोधी हो, बुझ्नुभयो? ऊ चाहे मेरो घरभित्रकै मान्छे किन नहोस्। र यति भन्दै तपाईँहरू अनित थापाज्यूको वक्तव्यलाई पत्याइरहनुहोस्, म चाहिँ नपत्याउने भन्दै।